बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पूरा गरेसँगै सबैभन्दा धेरै चर्चामा परेका विषय परराष्ट्र नीति र कूटनीतिक अभ्यास बनेको छ। सरकारले सुरुदेखि नै पुराना परम्पराभन्दा फरक शैली अपनाउने सङ्केत दियो। यही कारण समर्थन र आलोचना दुवै बढे। कसैले यसलाई नयाँ सोच भने कसैले अनुभवको कमीको परिणाम ठाने। 100 दिनको समीक्षा गर्दा सरकारको परराष्ट्र नीति अझै परीक्षणकै चरणमा देखिन्छ। सरकारको प्रतिबद्धता पत्रमा नेपाललाई बफर स्टेट होइन, भारत र चीनबीचको भाइब्रेन्ट ब्रिज बनाउने अवधारणा अघि सारियो। यही विषयले सबैभन्दा बढी बहस जन्मायो। नेपाल दुई ठूला छिमेकीबीच रहेको देश हो। सरकारले भने नेपाललाई जोड्ने पुलका रूपमा स्थापित गर्नुपर्ने धारणा अघि सारेको छ। यो अवधारणा नयाँ भए पनि यसको कार्यान्वयन कसरी हुन्छ भन्ने अझै स्पष्ट भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाल स्वतन्त्र र सार्वभौम राष्ट्र भएकाले बाहिरबाट दिएका सबै परिभाषा स्वीकार गर्न नहुने बताउँदै आएको छ। पार्टीको भनाइमा नेपालले आफ्नो हितका आधारमा विदेश नीति सञ्चालन गर्नुपर्छ, तर अन्तर्राष्ट्रिय सम्बन्धमा भाषाभन्दा व्यवहार बढी महत्त्वपूर्ण मानिन्छ। त्यसैले नयाँ अवधारणाले व्यवहारमा कस्तो परिणाम दिन्छ भन्ने प्रश्न अझै खुल्ला छ। सरकारको अर्को चर्चित निर्णय प्रधानमन्त्रीले विदेशी राजदूतसँग एक्ला एक्लै भेट नगर्ने नीति थियो। विगतमा प्रधानमन्त्री बनेपछि विभिन्न देशका राजदूतले शिष्टाचार भेट गर्ने परम्परा थियो। अहिले त्यो अभ्यास रोकियो। प्रधानमन्त्रीले समूहगत भेटलाई प्राथमिकता दिए। यसलाई कसैले पारदर्शिताको प्रयास भने, तर धेरै कूटनीतिज्ञले यसलाई आवश्यक लचकताको अभावका रूपमा हेरे। कूटनीतिमा भेटघाटलाई औपचारिकता मात्र मानिँदैन, त्यो विश्वास निर्माण गर्ने माध्यम पनि हो। कुनै देशको प्रतिनिधिसँग भेट्नु भनेको त्यही देशसँग संवाद गर्नु हो। त्यसैले विदेशी प्रतिनिधिलाई निरन्तर अस्वीकार गर्नु राम्रो सन्देश नजाने धेरै परराष्ट्रविदहरूको भनाइ छ। उनीहरूका अनुसार आवश्यकता अनुसार भेटघाट र संवाद हुनैपर्छ। सरकारले राजनैतिक नियुक्तिबाट आएका राजदूतहरूलाई फिर्ता बोलायो। त्यसपछि नयाँ नियुक्तिका लागि खुल्ला प्रतिस्पर्धाको प्रक्रिया सुरु गरियो। यो नेपालमा नयाँ अभ्यास हो। सरकारले योग्य व्यक्तिलाई अवसर दिन खोजेको दावी गरेको छ। तर लामो समयसम्म धेरै दूतावास राजदूतविहीन रहँदा अन्तर्राष्ट्रिय सन्देश राम्रो गएको छैन। दूतावासमा कार्यवाहक प्रमुखले दैनिक काम चलाउन सक्छन्, तर सबै अधिकार प्रयोग गर्न सक्दैनन्। धेरै औपचारिक कार्यक्रममा राजदूतको उपस्थितिलाई प्राथमिकता दिइन्छ। त्यसैले लामो समयसम्म राजदूत नहुँदा सम्बन्ध विस्तारमा असर पर्न सक्छ। यही कारण विज्ञहरूले नियुक्ति प्रक्रिया छिटो टुङ्ग्याउन सुझाव दिएका छन्। राजदूत नियुक्तिका लागि हजारौं आवेदन परेको तथ्यले यो पदप्रतिको आकर्षण देखाएको छ। तर अनुभवी कूटनीतिज्ञहरू विज्ञापन भरेर प्रतिस्पर्धामा आउन इच्छुक नहुने तर्क पनि उठेको छ। त्यसैले खुला प्रतिस्पर्धाले अपेक्षित गुणस्तर दिन्छ वा दिँदैन भन्ने प्रश्न अझै बाँकी छ। सरकार गठनपछि भारतीय विदेश सचिवको भ्रमण रद्द हुनु पनि चर्चाको विषय बन्यो। त्यसपछि अमेरिकी प्रतिनिधि मण्डलका उच्चस्तरीय भ्रमण भए, तर प्रधानमन्त्रीले उनीहरूसँग पनि भेट गरेनन्। यसले नेपालप्रति बाह्य शक्तिहरूको दृष्टिकोणमा केही जिज्ञासा थपेको विश्लेषण भइरहेको छ। सरकारले यसलाई आफ्नो कार्यशैली भनेको छ। आलोचकहरूले भने यसलाई अनावश्यक दूरी सिर्जना गर्ने कदम बताएका छन्। भारत, चीन र अमेरिकासँग सम्बन्ध नेपालको परराष्ट्र नीतिको मुख्य आधार मानिन्छ। यी तीन शक्तिसँग सन्तुलित सम्बन्ध कायम राख्नु नेपालको दीर्घकालीन नीति हो। त्यसैले कुनै पनि सन्देश सावधानीपूर्वक दिनुपर्ने आवश्यकता हुन्छ। सानो व्यवहारले पनि ठूलो अर्थ निकालिने भएकाले कूटनीतिमा प्रतीकात्मक कदमको महत्त्व धेरै हुन्छ। लिपुलेखको विषयमा भारत र चीनबीच भएको समझदारीप्रति नेपालले आपत्ति जनाएको छ। सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएको छ। यसलाई नेपालको स्थापित अडानकै निरन्तरता मानिएको छ। तर प्रधानमन्त्रीले नेपालले पनि भारतको केही भूमि मिचेको हुन सक्ने अभिव्यक्ति दिएपछि थप बहस सुरु भयो। यस्तो विषयमा तथ्य र आधिकारिक धारणा स्पष्ट हुनुपर्ने जानकारहरूको भनाइ छ। परराष्ट्र मन्त्रीको चीन भ्रमण पनि 100 दिनको महत्त्वपूर्ण घटना बन्यो। भ्रमणका क्रममा नेपालले एक चीन नीतिप्रति आफ्नो प्रतिबद्धता दोहोर्यायो। ताइवान चीनकै अभिन्न अङ्ग भएको नेपालले पुनः स्पष्ट गर्यो। यसले चीनसँगको परम्परागत नीतिमा परिवर्तन नभएको सन्देश दिएको देखिन्छ। यही बीच नेपालमा दलाई लामाको जन्मदिन मनाएको विषयले पनि विवाद ल्यायो। प्रधानमन्त्रीले विदेश भ्रमणबारे पनि हतार नगर्ने सङ्केत दिएका छन्। विदेश भ्रमण आवश्यकताका आधारमा मात्र हुने बताएको छ। परराष्ट्र नीति निरन्तरता, सन्तुलन, अनुभव र विश्वासमा आधारित हुन्छ। कुनै पनि परिवर्तन योजनाबद्ध र संस्थागत ढङ्गले अघि बढ्नुपर्छ, अन्यथा सकारात्मक उद्देश्य भए पनि त्यसको सन्देश फरक जान सक्छ।